ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरामा विश्वका विभिन्न मुलुकबाट तीर्थयात्री र पर्यटक पुग्ने क्रम बढिरहेको छ। यस स्थानबाट विभिन्न हिमशृङ्खलाका साथै मनोरम दृश्य अवलोकन गर्न सकिने भएकाले विदेशी पर्यटक पनि पाथिभरा पुग्न थालेका हुन्। पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङका अनुसार यसअघि छिमेकी मुलुक भारतका भक्तजन मात्र पाथिभरा पुग्ने गर्थे। पछिल्लो समय अमेरिका, जापान, थाइल्याण्ड, नेदरल्याण्ड लगायतका मुलुकबाट नेपाल आउने पर्यटक पनि यस क्षेत्रको अवलोकन गर्न पुग्न थालेका छन्। गत मंगलबार मात्र एक दर्जन बढी विदेशी नागरिक पाथिभरा पुगेका थिए। नेदरल्याण्ड सहित अन्य ठाउँबाट आएका पर्यटकले पाथिभरामा पूजाआजासँगै यहाँबाट देखिने हिमशृङ्खलाको अवलोकन गरेर रमाएका थिए। पाथिभरा पुगेका पर्यटकले नेपालको धर्म र प्रकृतिलाई धेरै मन पराउने गरेको प्रतिक्रिया दिएका छन्। गत साउनदेखि कार्तिक मसान्तसम्म 478 जना विदेशी नागरिक पाथिभरा पुगेका छन्। यसमा सबैभन्दा बढी भारतबाट आएका थिए। पर्यटकीय पूर्वाधार विस्तार र पर्यटन प्रवर्धन गर्दै गएमा दिनानुदिन बाह्य पर्यटकको संख्या बढ्दै जाने समितिले विश्वास लिएको छ। यसै अनुरूप यस क्षेत्रमा सहज र छिटो यात्राका लागि केबल कार निर्माणको काम पनि थालिएको छ। केबल कार निर्माण सम्पन्न भएपछि अझै बढी विदेशी तीर्थयात्री र पर्यटक यस स्थानमा पुग्न सक्छन्। पाथिभरामा आउने आन्तरिक तथा बाह्य पर्यटकको शान्ति, सुरक्षा तथा सहजताका लागि केही महिना अघिदेखि पाथिभरा पदमार्गमा पर्ने काफ्रेपाटीमा पर्यटक सहायता प्रहरी कक्ष पनि स्थापना गरिएको छ। मन्दिर क्षेत्रमा सहज सञ्चार सुविधाका लागि इन्टरनेट सहितको टेलिफोन टावर निर्माण गर्ने र पदमार्गमा सोलर बत्ती जडानका लागि समेत पहल भइरहेको समितिले जनाएको छ।